यता आउनुहुन्छ। म हजुरबालाई स्वागत गर्छु। एकचोटि 80 वर्षको हजुरबा आउनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोस्। हजुरबा, लेखनाथ महोत्सवमा तपाईँलाई स्वागत छ।
धन्यवाद बाबु। ओहो, खाने पैसा छैन मलाई त। त्यो नेत्रपानी बाबुले यो लेखनाथ महोत्सवमा कार्यक्रम चलाउँछन् अरे, ती बाबुले कार्यक्रम चलाएको नसुन्नु हुँदैन बाबु। ती बाबुले कार्यक्रम चलाएको सुन्नु भएन भने मेरो सास पनि जाँदैन हेर बाबु। मलाई साह्रै गाह्रो भइन्छ। ती बाबु कता छन्? मेरै गाउँका बाबु हुन्। कति मिठो, कति स्वर, कस्तो सबैले भन्छन् ती नेत्रपाणी बाबु। ओहो, छोरो भएर जन्मनु त त्यस्तै जन्मनु है बाबु।
हुन्छ हजुरबा, अनि तपाईँलाई केही भन्नु छ अरू? यहाँ आउनुभएको छ, गाह्रो भएछ कि ओखती खानुहुन्छ, केही खानुहुन्छ?
के खानु थियो र बाबु? तेरो घरतिर अब तेरो बहिनी नि त्यो स्कुटी हो कि सिस्कुटी ढुटुटुट्ट ल्याउँछ, अटो लाएर हिँड्छ, मोबाइलमा हिलो डार्लिङ भन्छ, अनि फेसबुक र भाइबर भन्छ। म त केही बुझ्दिनँ बाबु। हेर, अब तेरो दाइ पनि विदेश गयो, यो हजुरबा ओखती खाने पैसा पठाइदिउँ भन्छ, आफूलाई दम बढी छ। अब तेरो बाबु रक्सी मात्रै खान्छ। अब आमा सँगै कि बिरामी, मलाई त बुढीले नि छोडेर गई। अब के हाल्छ नि बाबु, यही रमाइलो बस्ने। अब त्यहाँले छोरो भएछ भने नाति हल्लाउने बस्ने, अरू मेरो के काम हुन्थ्यो र बाबु?
हजुरबाले गुनासो पोख्दै हुनुहुन्छ र मसँग म चर्चित टेली श्रृङ्खला जिस्टा साहब कान्तिपुरमा आउँछ, म तपाईँकै भाइ भतिजो चिन्नुहुन्छ, त्यसमा मैले एउटा डायलग बोलेको छु, त्यो पनि सुनाउँछु। हजुरबालाई अहिले मुक्त गाउन बोलाउँछु। म शेरबहादुर देउवा, रामचन्द्र पौडेललाई सभा मिल्ने खण्डमा बोलाउँछु। भोलिका दिनहरूमा उपस्थित हुनेछु र म फेरि ढिला नगरिकन हाम्रो च्यासे भाइ लुरीबा कान्तिपुर टेलिभिजन जिस्टा साहबमा देख्नुहुन्छ मलाई। लुरीबाको आवाजमा।